मेरो शरीरको रगत तिमीलाई टमाटरको झोल भएछ, मेरो शरीरको रगत प्रिय तिमीलाई टमाटरको झोल भएछ। मैले लभ लेटर लेखेर पठाएको थिएँ, तिमीलाई त चटपटेको खोल भएछ।
ओइ हो र,
मेरो गफ खत्रै छ।
हो र भने।
नमस्कार, फेरि पनि स्वागत छ। तपाईँ हाँस्नका लागि निच्च गरेर बस्नुहुने तपाईँलाई फेरि पनि नमस्कार भने। अब क्रममा म खत्रै गफ दिन्छु। हुन त गफ नेपाल गफिया सङ्घको केन्द्रीय सचिवदेखि अहिले पद बढेर अध्यक्षसम्म पुगिरहेछ होइन। गफ चाहिँ खत्रै दिन्छु। अब अरू गफ त के दिनु, यसो गर्लफ्रेन्डकै बारेमा गफ दिउँ होला होइन। श्रोता मित्र, तपाईँ कुरा गर्नुपर्छ अरे, म डाइलग बोल्दैछु। कुरा गर्नुपर्छ अरे मस्केर, कुरा गर्नुपर्छ अरे नि मस्केर, भात गुन खान अरे पस्केर। हिजो राति एउटा केटीलाई च्वाप्प किस खाइयो, हिजो राति एउटा केटीलाई च्वाप्प किस खाइयो, रियलमा त सपना रहेछ बेकारमा झस्केर यार।
राजाको कुरा।
धेरै भयो तिम्रो यादमा आजकल रोको छैन, कसम चाउरी तिमीले अस्ति किस गरेदेखि आजसम्म मुख धोएको छैन, गलाको कुरो।
कुरी कुरी।
यति भन्दा तपाईँ के हाँस्नुहुन्छ श्रोता मित्र, यति भन्दा तपाईँ के हाँस्नुहुन्छ श्रोता मित्र?
लेखा त
अझै हाँस्नुहोस् न मजाले टोलै थर्किने गरी, अझै हाँस्नुहोस् न मजाले टोलै थर्किने गरी, पहिला गएका बुढी पनि फर्किने गरी। आफ्नो त फर्केर आउनलाई न कुनै राम्री नखरमाउली छे, न कुनै दिलवाली धोती, कसैको आँखा नपरेको कसैको नजर जुधेको छे एउटी। दिल कस्तो छ बुझ्या छैन मैले, मान्छे चाहिँ ठिकै लाग्छ त्यो केटी। पर्नु छ यो मिस्टर पदमराजको जालमा, बिहे गर्नु छ आउने सालमा। मान्छे कि मान्दैन, पुस कटिसको नाक पनि कटिसको, फकाइदिनु पर्यो श्रोता मित्र। त्यही सेती सेती
लेखा त होइन होला।
सेती भन्ने बित्तिकै हेर न फेरि मस्याक्क मस्के कि भन्ने कुरो। म कविता भन्दैछु, मेरो कविताको शीर्षक छ मेरो पनि एउटा केटी छ। ए तपाईँको मात्र कति होइन, मेरो पनि छ के, निश्चय गरेर हेर्नु न सालले, मेरो पनि छ भनेर हात उठाउनु खोज्या, हात उठाउनु पर्दैन। मेरो कविताको शीर्षक छ मेरो पनि एउटा केटी छे। भने नि मेरो एउटा केटी छे, न मभन्दा तल छे, न मभन्दा माथि छे, न मसँगै छे, त्यो थाहा छैन। तर मलाई यति थाहा छ कि घरिघरि न्यु खोज्छे, ब्रेकअप दिन्छे, फेरि प्याचअप गर्नलाई मलाई नै सोध्छे। केटीको जात उडेको रुखको पातको भर हुँदैन, केटालाई कहिले डर हुँदैन, त्यही भएर त होला कसैलाई कसैको भर हुँदैन। साँच्चै भने श्रोता मित्र,
केटी मात्रै।
मात्रै ताकेर हिँड्ने केटाको घर हुँदैन भनेर त भन्छन् नि, तर मलाई भन्दा त्यस्तै केटालाई गन्छन्। अरूको कुरा छोडौँ आफ्नै कुरा गरौँ भने नि मैले मेरो एउटा केटी छे, लास्टै च्वाक छे। भने नि मेरो एउटा केटी छे, मिस कल गर्यो भने लोभी भन्छे, फोन गर्यो भने किन फोन गरेको भन्छे, फोनै गरेन भने पहिला जस्तो रहेनौ तिमी भन्छे, हामी जस्तोसँग त कहाँ बोल्नुहुन्छ र पनि भन्छे, पहिला जस्तो कुरा गर्यो भने कस्तो बोरिङ भो भन्छे, तिमीलाई मसँग बोल्नु मन रहेन छ है भन्छे, हँसायो कस्तो हावातालको पागल मान्छे भन्छे, सिरियस भयो तिमी मदेखि खुसी छैनौ भन्छे। एक त यो नेटवर्कले राम्रोसँग काम गर्दैन भगवान, अब मायालुलाई कसरी खुसी पार्ने, माया मार्ने कि बसै सार्ने?
त्यस्तै।
हाँस्नुहुन्छ तपाईँ यति भन्दा के हाँस्नुहुन्छ? अझ हाँस्नुहोस् न टोलै थर्किने गरी, पहिला गएका बुढी पनि फर्किने गरी। आजकलको प्रेमको बारेमा एकैछिन चर्चा गरौँ श्रोता मित्र। आजकलको माया आजकलको जमानामा फेसबुकको जमाना अरे, फेसबुकको माया घाम हो कि छाया एकैछिनमा हुन्छ दायाँ बायाँ भने जस्तो हो। कुरो के भने केटा र केटीको कुराकानीको प्रसङ्ग छ। राति 10 बजेदेखि फोनमा बोल्छन्, लभ परेपछि त्यस्तै त्यस्तै हुन्छन् अरे। आमामामा, ए बाबा ठाकुर राति 10 बजेदेखि फोनमा बोलेको छ, ए मेरो कालु, ए मेरो मुटु, ए मेरो धड्कन भनेर, ए मेरो बोह्यान्द्रा भनेर गफ दिन्छन्। आमामामामा मस्किन्छन् छेउमा मसक्क मसक्क। राम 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 राम, ए बाबा ठाकुर, ए आजकलको प्रेम। तपाईँ के हाँस्नुहुन्छ हौ हजुरआमा? आजकलका नानीहरूको कथा सुनेर तपाईँ हाँस्नुहुन्छ? जमाना परिवर्तन भयो आजकल त।
राजाले कुरा चाहिँ ल्याउँछ।
बाउ छोराको कुराकानी। उदास छोरालाई देखेर बाउले भनेछ,
ए के भो छोरा, के भो तँलाई हो?
छोराले भनेछ,
होइन केही पनि होइन बाबा। ए भन न भन है, तेरो साथी जस्तो हो के म? ए होइन के मुला? के होइन के मुला, तर छप्की जब अलिकति हर्लिक्स माग्दा पनि गाली गर्छ यार।
एक छात्रलाई शिक्षकले अल्छीपनको बारेमा निवेदन लेख्न लगाएछ। छात्रले पनि 3 पेज छाडेर अन्त्यमा लेखेछ, यो हो अल्छीपन हो।
तोरी राजाहरूले त बिताएछन् नि।
ग्राहक र मुन्द्रे बीचको कुराकानी। ग्राहक,
भाइ एउटा जुस दिनु न।
मन्द्रे ए लिनुहोस्
मुन्द्रेले रियल जुस दिएछ।
त यो रियलमा त किरा छ भनिन्छ नि, यसबाट पनि किरा निस्क्यो भने नि।
किराको छुट्टै पैसा लाग्छ।
छोरा र आमा।
मम्मी तपाईँलाई यो प्लेट याद छ? जुन प्लेटको बारेमा हजुर सधैँ टेन्सन थियो नि, हुन्थ्यो कि कहीँ प्लेट फुट्ने त होइन भनेर? याद छ छोरा, याद छ, तर किन? मम्मी सम्झनुहोस् कि आजदेखि तपाईँको टेन्सन समाप्त भयो।
एउटा घरमा बच्चाले एउटा पाहुना घरमा घरको पाहुना आएको देखेर एउटा बच्चाले घरको पाहुनालाई सोधेछ,
हजुर निकै बेर यहाँ बसिरहनुहुन्छ।
पाहुनाले भनेछ, किन र बाबु? र फेरि बच्चाले भनेछ,
अब बुबा भन्नुहुन्छ कि पाहुना नजाउन्जेल खाना नखाने रे, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
एकजना सिकारीले दोस्रो सिकारीसँग भन्यो कि,
सुन, आज एउटा बाघले मसँग गफ गर्यो।
दोस्रो सिकारीले भनेछ,
ए के भयो, के भन्यो?
सिकारीले भन्यो,
जसरी मैले उतिर बन्दुक तेर्साएँ ऊ त मजाले हाँस्यो, उसको बिमाको कागज देखायो यार।
एकजना माग्ने बाटोमा बसिरहेको थियो। एक भलात्मी त्यही बाटो हिँड्दै थिए।
माग्नेले भन्छ,
दाइ 1 रुपियाँ दिनुहोस् न। भलात्मीले भनेछ,
एक सुक्का पनि छैन।
त्यसो भए आउनुहोस् न, सँगै बसेर मागौँ।